योभन्दा अगाडि हामीले दुईटा श्रृङ्खला यो अनुसन्धानमै केन्द्रित भएर जुन हजुरसँग गऱ्यौँ, त्यसमा चाहिँ एकदम राम्रो प्रतिक्रिया पनि आइरहेको छ। किनभने अनुसन्धानसँग सम्बन्धित धेरै जिज्ञासाहरू हजुरले समाधान गर्नुभएको कारणले गर्दा, गरिदिनु भएको कारणले गर्दाखेरि चाहिँ धेरैजनाले मलाई प्रतिक्रियामा चाहिँ अझै यस्ता भिडियोहरू बनाइदिनु भन्ने क्रममा आज पनि हजुरलाई मैले यहाँ आमन्त्रण गरेँ होइन। आज योभन्दा अगाडि त हामीले एज अब रिसर्चको कन्सेप्टदेखि लिएर मेथोडोलोजी, त्यसपछि त्यसको टाइप्सहरू, प्रकार, त्यसको फरक, हामीले सबै कुराहरूलाई समावेश गरेर एउटा चाहिँ साइन्टिफिक तरिकाले जुन हजुरले बताइदिनु भयो होइन। आज हामी चाहिँ रिसर्च प्रोसिडियर कस्तो हुन्छ होइन, रिसर्च प्रोसिडियरको बारेमा चाहिँ थोरै कुरा गर्न चाहन्छु। मैले यसको बारेमा केही बताइदिनु न।
अब रिसर्च भन्ने बित्तिकै साइन्टिफिक मेथड अफ इन्भेस्टिगेसन, खोजको वैज्ञानिक विधि, यो चाहिँ नि मूल मन्त्र हो, यसलाई भुल्नु भएन।
हजुर,
सुरुदेखि पनि मैले भनेको थिएँ रिसर्च भनेपछि साइन्स, साइन्टिफिक मेथड होइन, research is a scientific method of investigation भनेर यसलाई कण्ठै पार्दा पनि हुन्छ क्या, जसले गर्दाखेरिमा अब साइन्स भन्ने बित्तिकै दुईटा यसका आयाम हुन्छन् भन्ने पनि मैले बताएको थिएँ, जुन अहिले पनि सम्झिनलाई उपयुक्त छ।
रिसर्च भनेपछि साइन्स ल्याउनै पर्यो, scientific method,
एउटा भनेको यो चाहिँ नि स्टेट अफ माइन्ड हो, वैज्ञानिक बुद्धि हुनु पर्यो अथवा विज्ञानको बुद्धि हुनु पर्यो भन्ने कुरो चाहिँ पहिलो क्या, जसले के गर्छ भने हामीलाई चाहिँ आफ्नो आग्रह पूर्वाग्रहहरूबाट मुक्त राख्न र जे तथ्य हो तथ्यलाई स्वीकार गर्न सक्ने त्यो पात्रता विकास गर्छ।
विज्ञानको बुद्धि हुनु पर्यो,
भनेपछि जुन मैले रिसर्च भनेको चाहिँ माइन्डसेट हो भने नि, त्यो माइन्डसेट चाहिँ त्यो सोच्ने जुन दृष्टिकोण हो त्यो दृष्टिकोणले चाहिँ हामीलाई खुला दिमागवाला बनाउँछ, वस्तुनिष्ठ बनाउँछ र हामी तथ्य जे हो जस्तो सुकै तथ्यलाई पनि तथ्यका रूपमा स्वीकार गर्न सक्ने पात्रता त्यसले दिन्छ, अथवा तथ्य खोज्न सक्ने, एज अ रिसर्चर भन्दाखेरिमा चाहिँ तथ्य खोज्नका लागि तत्परता हुने त्यो दिन्छ। त्यसमा हामीले पहिलो र दोस्रो श्रृङ्खलामा कुरा गर्दाखेरिमा धेरै पाटोहरू वैज्ञानिक चाहिँ जुन दृष्टिबोध हो त्यो बारे हामीले चर्चा गरेका छौँ र किन अरू ज्ञानका अरू विधिहरूका तुलनामा विज्ञानमा कम त्रुटि हुने सम्भाव्यता रहन्छ र अरूमा चाहिँ किन त्यो त्रुटि एररको चाहिँ they are more prone to error भन्ने हामीले अरू विधिको चर्चा गरेर अनि विज्ञानमा हामी आएकै थियौँ भने दोस्रो पाटो चाहिँ एउटा त्यो स्टेट अफ माइन्ड चाहिँ वैज्ञानिक बनिसके पछाडि, विज्ञान सम्मत बनिसके पछाडि, विज्ञानको बुद्धि धारण गरिसके पछाडि अर्को चाहिँ नि अनुसन्धान हुनको लागि चाहिने कुरा भनेको चाहिँ नि रिसर्च प्रोसिडियर अथवा अनुसन्धान गर्ने जुन प्रक्रिया हो नि त्यो एउटा प्रक्रियालाई चाहिँ अवलम्बन गर्नु जरुरी छ। भनेपछि दोस्रो पाटो भनेको चाहिँ साइन्टिफिक प्रोसिडियर हो क्या। एउटा science as a state of mind त्यो चाहियो, त्यसले पात्रता दियो व्यक्तिमा।
mind
अब त्यो पात्रता भएको व्यक्ति रिसर्चर बन्नलाई तत्पर भएको होइन, उद्यत भएको जुन व्यक्ति छ त्यसले चाहिँ खोजी कसरी गर्नुपर्छ भन्दाखेरिमा त्यसले खोजी चाहिँ विज्ञानको पद्धति, विज्ञानको विधिद्वारा, विज्ञानको प्रक्रियाद्वारा गर्नुपर्दछ भन्ने कुरा चाहिँ दोस्रो हो।
प्रोसेस।
भनेपछि साइन्टिफिक प्रोसिडियर। अब यो साइन्टिफिक प्रोसिडियर चाहिँ यो चाहिँ नि स्टेप बाई स्टेप हुन्छ, क्रमागत एकपछि अर्को यस्तो गर्ने भन्ने हुन्छ, जसमा अब यसमा चाहिँ विभिन्न लेखकहरूले, विभिन्न अनुसन्धानकर्ताहरूले आफ्नो तरिकाले त्यो स्टेपहरू तलमाथि कम बेसी यस्तो गर्न सक्छन्। तर सारमा भन्यो भने चाहिँ के हो त भन्दाखेरिमा तिनवटा स्टेप छ भन्न पनि सकिन्छ क्या, सजिलो छ भन्न। एउटा भनेको चाहिँ पूर्व तयारी, अनुसन्धान कसरी गर्ने, अनुसन्धानका क्रममा के के गर्ने, कस्तो संसाधन प्रयोग गरेर गर्ने भन्ने तयारीको पाटो एउटा। दोस्रो भनेको चाहिँ साँच्चीकै अनुसन्धान गर्ने, अनुसन्धान गरिसके पछाडि अब तेस्रो पाटो भनेको चाहिँ त्यो अनुसन्धानबाट के आयो भन्ने कुरालाई प्रस्तुत गर्ने, रिपोर्टका रूपमा, जर्नल को चाहिने लेखका रूपमा, अथवा कहिलेकाहीँ पुस्तकै रूपमा आउला होइन। कहिलेकाहीँ के हुनसक्छ अब 5 मिनटको प्रेजेन्टेसन मात्रै गर्नुपर्ने हुनसक्छ, कहिले आधा घन्टाको प्रेजेन्टेसन होला, कहिले सेमिनारमा अथवा कन्फरेन्समा गर्ने होला।
हजुर,
जे गरे पनि जुन आयो चाहिँ निष्कर्ष रिसर्चबाट त्यसलाई प्रस्तुत गर्ने। यसरी हेऱ्यो भने तिनवटा भन्ने भयो होइन। तर यसलाई अलिक विस्तार गरेर हेऱ्यो भने चाहिँ मानिएको चाहिँ के हो भने कुनै पनि अनुसन्धान सुरुमा चाहिँ समस्या कथनबाट सुरु हुन्छ, स्टेटमेन्ट अफ the problem, अथवा त्यो प्रब्लमलाई चाहिँ आइडेन्टिफाई गर्ने, त्यसलाई एडजस्ट गर्ने होइन, र चाहिँ एप्रोप्रिएट चाहिँ रिसर्च प्रब्लम हुनु पहिलो चाहिँ यो हो। अब चाहे त्यो चाहिँ नि हामी जिज्ञासाका लागि मात्रै गरिएको अनुसन्धान होस्, ज्ञानका लागि मात्रै गरिएको अनुसन्धान होस् वा व्यावहारिक कठिनाइ समाधान गर्न गरिएको होस्, पहिलो चिज भनेको चाहिँ केबाट सुरु गर्ने, समस्या के भन्ने कुरा आउने भयो कि होइन।
के समस्या के? समस्या नभए त रिसर्च परेन।
समस्या नभएको त रिसर्च गर्नै परेन, यो भयो। अनि दोस्रोमा चाहिँ सजिलो तरिकाले भन्दाखेरि दोस्रो चरण भनेको समस्या थाहा भयो भनेपछि अब हामी के गर्छौँ भने यसबारे योभन्दा अगाडि अरूले पनि खोजी गरेका छन् कि, अरूले केही प्रकाशन गरेका छन् कि, अथवा डिजिटल चाहिने रिसोर्समा यो बारे केही सामग्री फेला पर्छ कि भनेर हेर्न खोज्ने हो, हेर्न खोज्ने। अब त्यसलाई चाहिँ रिसर्चको भाषामा सान्दर्भिक सामग्रीहरूलाई चाहिँ लिट्रेचर भनिन्छ।
हजुर।
र त्यो सान्दर्भिक सामग्रीहरूलाई चाहिँ हेर्ने कामलाई विश्लेषण गर्ने, समीक्षा गर्ने कार्यलाई चाहिँ नि लिट्रेचर रिभ्यू भनिन्छ। अघिको चाहिँ स्टेटमेन्ट अफ प्रब्लम भयो, अनि प्रब्लम पछाडि चाहिँ लिट्रेचरको रिभ्यू भन्यो। अब तर लिट्रेचर रिभ्यूभित्र पनि हामीले चाहिँ हेर्दाखेरिमा मुख्यतया चारवटा चाहिँ किसिमको रिभ्यूहरू गर्न त्यहाँ सकिन्छ। एउटा चाहिँ मेथोडोलोजिकल रिभ्यू भनेपछि आफूले जस्तो खालको अनुसन्धान गर्न खोजेको छ त्यो क्षेत्रमा कस्ता कस्ता रिसर्च मेथड प्रयोग गर्दा रहेछन् अरूले र मैले गर्न लागिरहेको अथवा हामीले गर्न लागिरहेको रिसर्च प्रोजेक्टमा चाहिँ कुन विधि अथवा कुन विधिहरू उपयुक्त हुन्छन् भनेर त्यो चाहिँ नि विश्लेषण गर्ने कार्य हो, त्यो चाहिँ मेथोडोलोजिकल रिभ्यू भनियो। दोस्रो चाहिँ हुन्छ थिमेटिक रिभ्यू। थिमेटिक रिभ्यू भनेको चाहिँ जस्तो अब अनुसन्धान गर्ने भनेपछि जुन समस्या भनियो, समस्यामा त एउटा शीर्षकको रूपमा त्यो आउँछ नि, भनेपछि त्यो शीर्षकमा संलग्न भएका जुन विषयवस्तुहरू हुन् ती विषयवस्तु के रहेछन्, त्यो थिम के रहेछ भनेर चाहिँ नि त्यसको बारेमा अध्ययन गर्ने, त्यसको बारे विश्लेषण गर्ने, त्यसका बारे समीक्षा गर्ने कार्यलाई हामीले चाहिँ थिमेटिक रिभ्यू भनेर भनिन्छ। अर्को खास गरी उच्च तहका अनुसन्धानहरूमा जाँदाखेरिमा चाहिँ त्यो अनुसन्धानलाई चाहिँ दिग्दर्शन गर्नका लागि कुनै सिद्धान्त विशेष अथवा सिद्धान्तहरू चाहिँ उपयुक्त हुन्छन् भनेपछि त्यो चाहिँ थ्योरिटिकल रिभ्यू त्यसमा गरिन्छ।
थ्योरिटिकल।
यति गरिसके पछाडि अब बाँकी रहेको काम के हो भने आफूले नै अनुसन्धान गर्न खोजिरहेको क्षेत्रमा त्यही विषयवस्तुमा योभन्दा अगाडि कस्ता रिसर्च भएका रहेछन् भनेर ती सामग्रीहरू खोजेर तिनको अध्ययन गर्ने र तिनलाई रिभ्यू गर्ने जुन छ अब त्यसलाई चाहिँ हामीले चाहिँ नि रिभ्यू अफ प्रिभियस रिसर्च भनेर भनिन्छ। यी चारवटा मुख्य अङ्ग भयो भने अब यस पछाडि चाहिँ रिसर्च ग्यापमा हामी जानु पर्यो। भनेपछि रिसर्च ग्यापले चाहिँ के गर्ने भयो भने योभन्दा अगाडि मेथोडोलोजिकल चाहिँ रिभ्यू गर्दा, थिमेटिक रिभ्यू गर्दा, थ्योरिटिकल रिभ्यू गर्दा, रिभ्यू अफ प्रिभियस रिसर्च गर्दा के के काम भइसकेका रहेछन् र के काम हुन बाँकी छन्, जुन कामका लागि अब यो रिसर्च गर्नु पर्यो। किनभने रिसर्चमा चाहिँ त्यही कुरो दोहोऱ्यायो भने त त्यो भएन, त्यसको अर्थ भएन, त्यसले चाहिँ जुन संसाधन प्रयोग भयो त्यसको पनि सदुपयोग भएन।
त्यसको अर्थ
भनेपछि रिसर्चमा त केही नयाँ चिज जुन चाहियो भनियो त्यो नयाँ चिज जानको लागि चाहिँ त्यहाँ अब रिसर्च ग्याप एनालाइसिस गर्नु पर्यो। अघिल्लो चाहिँ लिटरेचर रिभ्यूको यो अन्तिममा चाहिँ यो हुन्छ र यसको आधारमा खास चाहिँ हामी अब त्यस पछाडि भनेको चाहिँ जब हामीसँग यो लिटरेचर रिभ्यू पनि हुन्छ होइन, अनि उतापट्टि चाहिँ नि ऊ पनि भयो, स्टेटमेन्ट अफ the problem पनि भयो, अनि त्यस पछाडि हामी के थाहा हुन्छ भने हामीलाई खास हामीले गर्न खोजेको चाहिँ के हो त, रिसर्च क्वेसन के हो अथवा चाहिँ हाइपोथेसिस के हो भनेर चाहिँ हामीले जुन निर्णय गर्ने चरण आउँछ।
के
अब त्यस पछाडि हामीले जब लेख्छौँ कि यो यसमा चाहिँ के के कुरा हामीले खोज्न खोज्दैछौँ भन्ने कुरा क्वेसनको रूपमा, रिसर्च क्वेसन्सको रूपमा, जस्तो माथि चाहिने हामीले चाहिने जुन एउटा टाइटल बनाइयो त्यो टाइटललाई एक हिसाबले भन्दा ल दुईवटा, तिनवटा, चारवटा, पाँचवटामा चाहिँ पूरक प्रश्नहरू चाहिँ मा हामीले चाहिँ लग्यौँ भने त्यो चाहिँ रिसर्च क्वेसन हुने भयो भने होइन कुनै कथन टेन्टेटिभ चाहिँ हाइपोथेसिस भनेकै टेन्टेटिभ हुन्छ होइन, त्यो हाइपोथेसिसको रूपमा एउटा कथन गरियो भने त्यो बेलामा चाहिँ फेरि रिसर्च क्वेसन हुँदैन। जहाँ पर्याप्त योभन्दा अगाडि अनुसन्धान भएको छैन, जिज्ञासा मात्रै छ, त्यहाँ चाहिँ नि क्वेसन्सबाट, रिसर्च क्वेसन्सबाट हुने भयो।
क्वेसन हो
जहाँ योभन्दा अगाडि पर्याप्त रिसर्च भएको छ, भ्यारिएबल्स पनि थाहा छ, त्यति मात्रै नभएर भ्यारिएबल्स बिचमा उनीहरूको इन्टर रिलेसनसिप के हो, कुन इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भ्यारिएबल कुन हो, अनि र टेन्टेटिभ आउटकम पनि यो हुनसक्छ भन्ने थाहा छ भने चाहिँ हामी त्यो गर्ने र अनि त्यसमा चाहिँ हाइपोथेसिस टेस्टिङ भन्नेमा जाने भयो।
छ।
सधैँ भनेको होइन, तर धेरै जसो चाहिँ क्वालिटेटिभ रिसर्चमा रिसर्च क्वेसन्स हुन्छन् भने क्वान्टिटेटिभ रिसर्चमा चाहिँ नि हाइपोथेसिस हुने सम्भावना चाहिँ ज्यादा रहन्छ। तर क्वान्टिटेटिभ रिसर्च भन्ने बित्तिकै जहिले पनि हाइपोथेसिसबाटै सुरु हुन्छ भन्ने पनि भन्नु खोजेको होइन, त्यहाँ चाहिँ नि रिसर्च क्वेसनबाटै सुरु हुनसक्छ, पर्याप्त अनुसन्धान भइसकेको छ भने मात्रै हुने कुरा भयो। त्यस पछाडि जब हामीसँग चाहिँ रिसर्च क्वेसन अथवा हाइपोथेसिस भइसक्यो नि, अब हामी के गर्न सक्ने भयौँ भन्दाखेरिमा यसको रिसर्च मेथोडोलोजी के हो अथवा चाहिँ नि कतिपय अवस्थामा स्पेसिफिक रिसर्च डिजाइन के हो भन्नेमा पनि जान सक्ने भयो। अनि त्यो रिसर्च डिजाइनको क्रममा चाहिँ त्यहाँ चारवटा कुरा बारेमा हामी निर्णय गरिरहेका हुन्छौँ। त्यसमा चाहिँ नि हामीले sampling design, observation design, operational design र चाहिँ स्ट्याटिस्टिकल डिजाइनको हामी कुरा गर्छौँ। अनि त्यस पछाडि चाहिँ जब हामीसँग त्यो भइसके पछाडि रिसर्च डिजाइन पनि बन्यो। खास त रिसर्च डिजाइन अन्तर्गत रिसर्च एप्रोच के हो, अझ विद्यावारिधि तहका अनुसन्धान हुनु भने त रिसर्च फिलोसफी के हो भन्ने पनि त्यहाँ चर्चा गर्नुपर्ने हुन्छ। अनि रिसर्च एप्रोच के हो भन्ने कुरा गरिन्छ, थ्योरिटिकल फ्रेमवर्क के हो भन्ने पनि कुरा गरिन्छ, त्यस पछाडि रिसर्च मेथड के हो होइन, अनि स्याम्पलिङ कसरी गर्ने, अनि त्यस पछाडि मेथड अफ डाटा कलेक्सन के हो, मेथड अफ डाटा एनालाइसिस के हो भन्ने कुरा पनि गरिएको हुन्छ। र यो मेथड अफ डाटा कलेक्सन र मेथड अफ डाटा एनालाइसिसको बेलामा त्यहाँ चाहिँ कतिपय अवस्थामा इन्डिकेटर्स अथवा चेकलिस्ट पनि बनाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि अब मेथड अफ डाटा कलेक्सनमा जाँदाखेरिमा चाहिँ उपयुक्त विधि अनुसार अब्जर्भेसन गर्ने हो कि इन्टरभ्यू गर्ने हो कि क्वेसनियर अथवा सेड्युल गर्ने हो कि केस स्टडी गर्ने हो कि के गर्ने हो भन्ने त्यो कामहरू हुन्छ भने जस्तो खालको रिसर्च मेथड हुन्छ त्यसलाई नै उपयुक्त हुने त्यहाँ चाहिँ नि यो डाटा कलेक्सन मेथड हामीले चाहिँ रोज्नुपर्ने हुन्छ।
हजुर
र जुन रिसर्च मेथड भनौँ न, अब सर्वे हो कि कन्टेन्ट एनालाइसिस हो कि फोकस ग्रुप डिस्कसन हो कि केस स्टडी हो कि एक्सपेरिमेन्ट हो कि भन्नेले चाहिँ नि कस्तो खालको डाटा कलेक्सन चाहिँ टेक्निक प्रयोग गर्ने, कस्तो खालको गर्ने प्रब्लमसँगै यो जोडिएको होइन।
हजुर, त्यो त प्रब्लम अनुसारकै हुन्छ नि त, के जोडिएको।
अनि जब हामी डाटा कलेक्सन पनि गरिन्छ, गरिसके पछाडि चाहिँ अनि डाटा एनालाइसिस गरिन्छ। डाटा एनालाइसिस गरिसके पछाडि अब त्यहाँ इन्टरप्रिटेसनको काम पनि हुन्छ। अनि त्यस पछाडि भन्यो भने चाहिँ नि अनि हामीसँग जब इन्टरप्रिटेसन गरिसके पछाडि हामी फाइन्डिङ्स र कन्क्लुजनमा हामी पुग्छौँ। अब फाइन्डिङ्स भन्यो भने चाहिँ रिसर्च क्वेसन अनुसारबाट के के प्राप्त भयो भन्ने कुरा चाहिँ फाइन्डिङ्स हो भने समग्र जुन रिसर्चको प्रब्लम हो नि, स्टेटमेन्ट अफ the प्रब्लममा जे भन्यो अथवा टाइटलमा जे छ त्यसको निष्कर्ष चाहिँ के हो भनियो भने त्यो चाहिँ नि कन्क्लुजन हुन्छ क्या।
हजुर,
अनि कतिपय अवस्थामा अब कन्क्लुजन पछि रिकमेन्डेसन पनि दिनुपर्ने हुनसक्छ, यदि चाहिँ नि क्लाइन्टको लागि गरिएको रिसर्च, एप्लाइड रिसर्च त्यस्तो खालको हो भने त्यो जरुरी पर्ने भयो। भनेपछि यति गरिसक्दाखेरि रिसर्च गरियो होइन। अब रिसर्च गरिसके पछाडि अर्को भनेको अनि त्यसलाई रिपोर्ट राइटिङ। अब रिपोर्ट राइटिङ विभिन्न फर्मेटमा हुने भयो। अनि भनेपछि हामीले कहाँबाट सुरु गऱ्यौँ, स्टेटमेन्ट अफ the problem पहिलो, लिटरेचर रिभ्यू दोस्रो, त्यस पछाडि रिसर्च क्वेसन र हाइपोथेसिस त्यो भयो, त्यस पछाडि रिसर्च डिजाइन गर्नुपर्छ भन्यौँ हामीले, त्यस पछाडि हामीले त्यहाँ के गर्नुपर्छ भन्दाखेरिमा स्याम्पलिङ अनि डाटा कलेक्सन गर्नुपर्छ भनियो, डाटा एनालाइसिस र इन्टरप्रिटेसन गर्नुपर्छ भनियो, अनि त्यस पछाडि फाइन्डिङ्स एन्ड कन्क्लुजन भइसके पछाडि अब हामी रिपोर्ट राइटिङमा पुग्यौँ। अब रिपोर्ट राइटिङ गर्दाखेरिमा चाहिँ कुन रूपमा गर्ने, टेक्निकल रिपोर्ट भन्यो भने एक किसिमको होला होइन, अनि त्यस पछाडि चाहिँ नि कहिले किताबको रूपमा गर्नु पर्ला, कहिले जर्नलको लेखको रूपमा गर्नु पर्ला, कहिले त 5 मिनटको मात्रै प्रेजेन्टेसन गरेरै पनि बताउनु पर्ला। भनेपछि कुन अवस्था अनुसार हुन्छ त्यो अनुसारबाट रिपोर्ट दिनु पर्यो। भनेपछि एउटा रिसर्च प्रोजेक्ट लगभग यति गरेपछि सकियो। तर रिसर्चको साइकलमा हेऱ्यो भने चाहिँ हामी अर्को एउटा स्टेपलाई पनि भन्छौँ, रेप्लिकेसन। रेप्लिकेसन भनेको चाहिँ त्यही रिसर्च चाहिँ पछि गएर फेरि फेरि पनि त्यही रिसर्चलाई दोहोऱ्याएर गर्नेलाई रेप्लिकेसन भनिन्छ।
गर्ने।
कैयौँ रिसर्चहरू त्यसरी गरेर समयक्रममा अद्यावधिक हुन्छन्, कुनै पुनर्पुष्टि हुन्छन्, कुनै डिस्कार्ड पनि गर्नुपर्ने होइन, त्यसलाई छोड्नुपर्ने पनि होला त्यो बेलाको अवस्था अनुसारबाट। भनेपछि यसरी स्टेटमेन्ट अफ the प्रब्लमदेखि लिएर रेप्लिकेसनसम्मको यो जुन चाहिँ प्रक्रिया हो, यो प्रक्रियालाई चाहिँ साइन्टिफिक प्रोसिडियर भनेर भनिन्छ। अब लेख्ने क्रममा चाहिँ फेरि फर्मेटमा जस्तो थेसिस लेख्दाखेरिमा चाहिँ ठ्याक्कै अहिले यही भनेको चरणमा नभएर त्यहाँ त्यसको कम्पोनेन्ट चाहिँ आफ्नो संस्थाले बनाए अनुसार जस्तो लेख्दा त के गरिन्छ, ब्याकग्राउन्ड लेखिन्छ पहिला, त्यस पछाडि स्टेटमेन्ट अफ the problem लेखिन्छ, त्यस पछाडि अब्जेक्टिभ्स, जेनरल अब्जेक्टिभ र स्पेसिफिक अब्जेक्टिभ लेखिन्छ, अनि बल्ल रिसर्च क्वेसन चाहिँ लेखिन्छ होइन, हाइपोथेसिस रहेछ भने त्यो लेखिने भयो, अनि सिग्निफिकेन्स लेख्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि बल्ल लिटरेचर रिभ्यूको चाहिँ नि च्याप्टर राखेर लेख्ने चलन देखिन्छ नि त थेसिसमा।
ले हजुर हजुर हजुर
भनेपछि अब यसरी यो चाहिँ नि भयो। तर सारमा भन्दाखेरिमा चाहिँ रिसर्च भनेको पहिला के समस्या हो भन्ने समस्या कथनबाट सुरु हुँदै अनि त्यस पछाडि लिटरेचर रिभ्यू गर्दै अघि भनिएका सबै स्टेपहरू हुँदै हुँदै गएर अन्तिममा चाहिँ नि रिसर्चको रिपोर्ट, थेसिस पनि एउटा रिपोर्ट हो क्या, त्यो बनाउनेसम्म पुग्छ र लामो क्रममा भन्दाखेरि रेप्लिकेसन पनि हुने यो जुन प्रक्रिया छ यसलाई चाहिँ साइन्टिफिक चाहिँ प्रोसिडियर भनेर भनिन्छ।
हजुर। प्रोसिड्युर।